नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। अख्तियारको ऐन संशोधनबारे छलफल गर्न राज्य व्यवस्था समितिले बोलायो बैठक। बैठकमा प्रधानमन्त्री र गृहमन्त्री समेत सहभागी हुने। सरकार कानुनी राज्य निर्माणका लागि लागि परेको उपप्रधानमन्त्री सिंहको भनाई, कसैप्रति पनि भेदभावको चाहना नराखेको विचार व्यक्त। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने सरकारको निर्णय। मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने स्वास्थ्य मन्त्री पौडेलको भनाई। जापानको तल्लो संसदमा सत्तारूढ गठबन्धन दल अल्पमतमा, आफ्नो नेतृत्व अल्पमतमा परेपछि प्रधानमन्त्रीद्वारा मत परिणाम स्वीकार गर्ने प्रतिबद्धता। र भारतलाई पेनल्टी सुट आउटमा हराउँदै नेपाल फाइनलमा। फाइनल खेल नेपाल बंगलादेशबीच आगामी बुधबार हुने। अब समाचार विस्तारमा। राज्य व्यवस्था तथा सुशासन समितिले आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई छलफलका लागि बोलाइएको समिति सभापति रामहरि खतिवड़ाले बताउनु भएको छ। आजको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा छलफल गर्न कार्यसूची रहेको छ भने सोही विषयमा छलफल गर्न समितिले प्रधानमन्त्री र गृहमन्त्रीलाई बोलाइएको हो। बैठक दिउँसो 12:15 बजे सिंहदरबार स्थित कानून व्यवस्था न्याय तथा मानव अधिकार समितिको कार्यकक्षमा बस्दैछ। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले अहिलेको सरकार विधिको शासन कायम गर्न लागि परेको बताउनु भएको छ। नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवनले आज गरेको कार्यक्रममा मन्त्री सिंहले सो कुरा बताउनु भएको हो। उहाँले कांग्रेसले कसैप्रति पनि भेदभाव नराखेको बताउँदै कानून अनुसार काम कारवाही गर्ने गराउने कार्यमा सरकारको ध्यान केन्द्रित रहेको समेत बताउनु भएको छ। उपप्रधानमन्त्री सिंहले सरकारले कसैलाई लखेट्नु पर्ने कुनै कारण नभएको बताउँदै विधिको शासन लागू गर्दा हामीलाई लागू हुनु हुँदैन, हामी वैकल्पिक राजनीतिक शक्तिहरू हौं भन्नेहरूले कानूनको पालना गर्नुपर्ने समेत बताउनु भएको छ। उहाँले सहकारी ठगी र संगठित अपराध कसुरमा रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेर पोखरामा अनुसन्धान गरिरहेको बताउनु भएको छ। सभापति पक्राउ विरोधमा रासोपाले पोखरा, काठमाडौँ लगायत क्षेत्रमा सडक प्रदर्शन गर्नुको कुनै औचित्य समेत नरहेको उहाँले बताउनु भएको छ। सभापति लामिछानेलाई प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रासोपाले दिनहुँ जसो प्रदर्शन गर्दै आएको छ। गृहमन्त्री रमेश लेखकले लोकतन्त्रलाई अनुशासनको पद्धतिका रूपमा बुझ्न सबैलाई आग्रह गर्नुभएको छ। हिजो काठमाडौँमा गैर आवासीय नेपाली संघको कार्यक्रममा सो आग्रह गर्नुभएको हो। उहाँले डेमोक्रेसीको डी सँगै अरू दुईवटा डी को आवश्यक हुने बताउँदै लोकतन्त्रलाई चिरस्थायी बनाउन डिसिप्लिन र डिस्ट्रिब्युसनको डी को आवश्यकता रहेको समेत बताउनु भएको छ। गृहमन्त्री लेखकले लोकतन्त्रलाई अराजकताको प्रणालीका रूपमा बुझ्दा लोकतन्त्र कमजोर हुने समेत बताउनु भएको छ। उहाँले नागरिकका बीचमा सम्भावना र अवसरको वितरण गर्न आवश्यक रहेकाले वर्तमान सरकार सोही उद्देश्यलाई पूरा गर्न लागि परेको बताउनु भएको छ। नागरिकको बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारको वितरणका साथै शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण आवश्यक रहेको समेत उहाँले बताउनु भएको छ। गृहमन्त्री लेखकले वर्तमान सरकार कसैका लागि मन्त्री बन्न र सरकार बनाउनकै लागि बनेको सरकार नभएको समेत बताउनु भएको छ। जनतामा भएको निराशा, चिन्ता चिर्न र आशामा बदल्नका लागि वर्तमान सरकार बनेको बताउनु भएको छ।
डेमोक्रेसीको डीसँग अर्को दुईटा जी जरुरी हुन्छ। डेमोक्रेसीलाई चिरस्थायी बनाउनका लागि, लोकतन्त्रलाई चिरस्थायी बनाउनका लागि अर्को डी डिसिप्लिनको डी हो। यदि लोकतन्त्रलाई हामीले अनुशासनको पद्धति, अनुशासनको प्रणालीका रूपमा बुझेनौँ, यसलाई अराजकताको प्रणालीका रूपमा बुझ्यो भने लोकतन्त्र कमजोर हुन्छ। र डेमोक्रेसीको डीसँग अर्को आवश्यक पर्ने डी भनेको डिस्ट्रिब्युसनको डी हो, वितरणको डी हो। वितरण भनेको नागरिकका बीचमा सम्भावनाको वितरण, नागरिकका बीचमा अवसरको वितरण, नागरिकका बीचमा संविधानले वितरण गर्नुपर्ने राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरूको वितरण, शिक्षा, स्वास्थ्य लगायतका अवसरहरूमा सरल सुलभ पहुँचका व्यवस्थाहरूको वितरण। त्यसो भएको हुनाले अनुशासन र वितरण यो दुईटा कुरालाई जबसम्म लोकतन्त्रसँग राम्रोसँग जोडिँदैन तबसम्म लोकतन्त्र चिरस्थायी हुन सक्दैन।
गृहमन्त्री लेखकले लोकतन्त्रलाई चिरस्थायी राजनीतिक पद्धतिका रूपमा अघि बढाउने उद्देश्यका साथ सरकार बनेको बताउँदै आर्थिक उन्नति र विकास गर्न एनआरएनहरूमा भएको सम्भावना देशभित्र उपयोग हुनुपर्ने समेत बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने निर्णय गरेको बताउनु भएको छ। हिजो मन्त्री स्तरीय निर्णय गर्दै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पौडेलले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल काठमाडौँ, भक्तपुर क्यान्सर अस्पताल भक्तपुर र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर चितवनबाट सो सेवा शुभारम्भ गरेको समेत बताउनु भएको छ। मन्त्री पौडेलको सचिवालयका अनुसार मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने गरी व्यवस्था मिलाइएको छ। राज्यको सामर्थ्यका आधारमा धेरै धन राशि खर्च हुने क्यान्सर उपचार निशुल्क गर्ने मन्त्रालयको नीति रहेको समेत जनाइएको छ। यसै अन्तर्गतमा मन्त्री पौडेलले आफू मन्त्रालयमा पद बहाली गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निशुल्क बनाउन पहल थालेको समेत बताउनु भएको छ। हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागि मन्त्रालयले जनाएको छ। नेपालमा कुल हुने मृत्युमध्ये 2/3 भन्दा बढी 71% नसर्ने रोगका कारण हुने गरेको समेत बताइएको छ। त्यसमध्ये 11% को क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। नेपालमा सन् 2022मा 22,000 नयाँ बिरामी देखिएकामा 14,000 बढीले ज्यान गुमाएको पाइएको छ। नेपालमा हरेक वर्ष 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निशुल्क बनाउने निर्णय गरिएको मन्त्री पौडेलले बताउनु भएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2081 को मस्यौदा तयार भएको बताउनु भएको छ। हिजो सिंहदरबारमा मन्त्रालयले 100 दिनमा गरेको कामको उपलब्धि सार्वजनिक गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री शाहले बालबालिका सम्बन्धी ऐन 2075 संशोधनका लागि मस्यौदा तयारीको चरणमा रहेको र मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 संशोधन विधेयकको मस्यौदा मन्त्री परिषदमा पेश गरिएको पनि बताउनु भएको छ। उहाँले हिजो पीडित महिलाहरूका लागि भक्तपुरको सूर्य विनायक नगरपालिकामा मंगला सहाना दीर्घकालीन पुनर्स्थापन गृह निर्माण कार्य पनि छिट्टै सुरु गर्ने बताउनु भएको छ। करिब 30 करोड लागतमा सो गृहको निर्माण कार्य सुरु हुने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ।
राष्ट्रिय नीति 2081 को मस्यौदा तयारीको लागि मन्त्रालय स्तरीय समिति गठन भई मस्यौदा तयार भएको छ। महिला समुत्थान परियोजना मार्फत निर्माण हुने मंगला साहना दीर्घकालीन पुनर्स्थापना गृहको जग्गा विवाद सूर्य विनायक नगरपालिकाको समन्वयमा समाधान गरिएको छ। अब छिट्टै करिब 30 करोड लागतमा लैङ्गिक हिंसा पीडितहरूको आश्रय तथा सेवाको लागि पुनर्स्थापना केन्द्र निर्माण हुनेछ।
मन्त्री शाहले सडक बालबालिकाहरूको व्यवस्थापनमा पनि सरकारले उल्लेखनीय प्रगति हासिल गरेको दावी गर्नुभएको छ।
अब बाँकी समाचार। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी नियमनका लागि छुट्टै प्राधिकरण गठन गर्ने तत्काल गर्न नसकिने बताउनु भएको छ। मन्त्री अधिकारीले सहकारी नियमन र भूपरिवेक्षणका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने निष्कर्षमा आफूहरू पुगेको बताउनु भएको हो। ललितपुरमा आयोजित सहकारी सवाल सम्बन्धी नीति संवाद कार्यक्रममा बोल्दै उहाँले विद्युतीय प्राधिकरण, दूरसञ्चार प्राधिकरणहरूले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको दृष्टान्तलाई मध्यनजर राखेर सरकारले सहकारी नियमनका लागि सरकार नियन्त्रित प्राधिकरण बनाउने टुङ्गोमा पुग्नु परेको पनि स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले सो प्राधिकरण गठन सम्बन्धी प्रस्ताव केही दिनभित्रै मन्त्री परिषदमा पेश गर्न लागि पनि जानकारी दिनुभयो।
क्षेत्रको सञ्चार प्राधिकरण लगायतका विभिन्न प्राधिकरणहरू छन्। यिनले गरेका कार्यशैली सरकार र यिनमा भएको भिन्नता र अप्ठ्यारो यसलाई पनि मध्यनजर राखेर अगाडि जानुपर्छ। त्यसकारण छुट्टै प्राधिकरण बनाउने कुरा भन्दा सरकार नियन्त्रित प्राधिकरण बनाउनुपर्छ भन्ने कुरामा हाम्रो मन्त्रालय टुङ्गो अन्तिम अन्तिम पुगेको छ।
मन्त्री अधिकारीले सहकारी क्षेत्रको समस्या समाधानका लागि एकीकृत खालको सुझाव दिन पनि सम्बन्धित पक्षलाई सचेत गराउनुभयो। उहाँले सहकारी मुलुकको आर्थिक क्षेत्रको विकासको मूल्य खम्बा भए पनि यसलाई केहीले खराब नियतका साथ बदनाम गराउने काम गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न प्रकृति संरक्षण गर्नुपर्ने बताउनु भएको छ। ललितपुरमा नेपाल मधुमेही समाजको 28औं साधारण सभामा अध्यक्ष मगरले सो कुरा बताउनु भएको हो। उहाँले पछिल्लो समय जलवायु परिवर्तनको कारण स्वच्छ वातावरण बिग्रदै गएको बताउनु भएको हो। उहाँले स्वच्छ वातावरण बिग्रदै जाँदा मानिसहरूको स्वास्थ्यमा समेत विभिन्न किसिमका रोगहरू लाग्ने गरेको बताउनु भएको छ। उहाँले स्वास्थ्यको अधिकारलाई मुलुकको संविधानले सुनिश्चित गरेको भन्दै सबै मानिसहरूको स्वास्थ्यमा पहुँच पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। उहाँले संविधानले स्वच्छ वातावरणको हकको व्यवस्था गरेको भन्दै स्वच्छ वातावरण नभए मानिसको जीवन स्वच्छ हुन नसक्ने बताउनुभयो।
चाहिँ कदम चाल्नुपर्ने हुन्छ। स्वास्थ्यको अधिकारहरू पनि हाम्रो संविधानले व्यवस्था गरेको छ। त्यसमा चाहिँ नि मानिसले चाहिँ नि जुन किसिमबाट स्वास्थ्यको अधिकार छ, पहुँचहरू स्वास्थ्यमा सबै कुरा समानको पहुँचहरूको कुरा छ आदि कुरा चाहिँ संविधानले पनि व्यवस्था गरेको छ। त्यस्तै गरेर स्वच्छ वातावरणको हक पनि संविधानले व्यवस्था गरेको छ। जहाँसम्म स्वच्छ वातावरण हुँदैन, स्वच्छ वातावरण बन्न सकेन भनेदेखि हाम्रो जीवन पनि स्वस्थ हुन सक्दैन। स्वस्थ हेल्थको लागि चाहिँ पनि एउटा स्वच्छ वातावरणको चाहिँ आवश्यकता छ। त्यो स्वच्छ वातावरण पनि बनाउनु पर्छ। अहिले चाहिँ नि वातावरण चाहिँ नि बिग्रिरहेको छ, धेरै किसिमबाट चाहिँ नि ग्लोबल वार्मिङको कुराहरू आइरहेको छ।
अध्यक्ष मगरले समयमै स्वास्थ्यमा ध्यान दिन सके मधुमेह रोग मानिसले नियन्त्रणमा राख्न सक्ने बताउनु भएको छ। जनकपुरमा करिब 221 किलो 38 ग्राम गाँजा सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जनकपुर उपमहानगरपालिका 14 बाबा आयल सेन्टर नजिकबाट मकवानपुर भीमफेदी गाउँपालिका 2 बस्ने 24 वर्षीय प्रकाश लुवाङ्गालाई हिजो साँझ प्रहरीले पक्राउ गरेको हो। वडा प्रहरी कार्यालय मुजेलियाबाट खटिएको प्रहरीले ना 5 ख 177 नम्बरको मिनी ट्रकलाई जाँच गर्ने क्रममा ट्रकमा फल्स बटम बनाई लुकाई छिपाई राखेको 16वटा पोकामा रहेको उक्त परिणामको गाँजा फेला पारी चालक प्रकाशलाई पक्राउ गरिएको थियो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। नेकपा एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले सरकारले दुई दलीय व्यवस्थाका लागि अध्यादेश ल्याउन लागेको आरोप लगाउनु भएको छ। समाजवादी प्रेस संगठन नेपाल कास्कीद्वारा आज पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उपप्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले यसअघि सरकारले आवश्यकताका लागि अध्यादेश ल्याएको बताउँदै अहिले आवश्यक भन्दा पनि पूर्वाग्रहका साथ ल्याउन लागि जिकिर गर्नुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस एमालेको फाइदाका लागि अध्यादेश ल्याउन लागेको भन्दै कांग्रेसलाई भ्रममा राखेर एमाले बलियो बनाउन लागेको समेत बताउनु भएको छ। अध्यक्ष नेपालले अहिलेको राजनीति र मौसम उस्ता उस्तै रहेको भन्दै पूर्वानुमान गर्न नसकिने समेत बताउनु भएको छ। न्याय परिषदले आगामी मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू सिफारिस गरिएको छ। परिषदले 31 जिल्लामा मुख्य निर्वाचन अधिकृत तोक्न निर्वाचन आयोगमा नाम सिफारिस गरेको हो। परिषदले नयाँ गठन भएको उपभोक्ता अदालतको न्यायाधीशमा जिल्ला अदालत काठमाडौँको न्यायाधीश रामप्रसाद शर्मा र सदस्यमा गेहेन्द्र राज रेग्मीलाई तोक्न समेत सिफारिस गरेको छ। जिल्ला अदालतका न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृत तोकिएको छ। त्यसैगरी 6वटा स्थानीय तहका निर्वाचन अधिकृत खटाउन पनि परिषदले सिफारिस गरेको छ। राष्ट्रिय सभा सदस्यहरूले आगामी विश्व जलवायु सम्मेलन कोप 29मा संघीय संसदका सांसदहरूलाई सहभागी गराउनु पर्ने धारणा राखेका छन्। हिजो राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले सो धारणा राखेका हुन्। उनीहरूले आगामी कोप 29मा सांसदहरूको उपस्थिति गराउनु पर्ने बताएका छन्। सांसदहरूको भूमिका नीति निर्माण गर्न महत्त्वपूर्ण सम्मेलनहरूमा सांसदहरूलाई सहभागी गराउँदा उपयुक्त र प्रभावकारी हुने उहाँहरूको भनाइरहेको छ। बैठकमा राष्ट्रिय सभा सदस्य झकु प्रसाद सुवेदीले कोपमा सांसदहरूको उपस्थिति नगराइएको भन्दै राज्यले कोपलाई गम्भीरतापूर्वक नलिएको आरोप लगाउनु भएको छ।
लक्ष्य पुरा गर्नको लागि सबभन्दा पहिले गरिबीको अन्त्य गर्नुपर्छ। उहाँले राख्नुभयो कि कृषि क्षेत्रमा ठुलो प्रभाव परिराखेको छ जलवायु परिवर्तनले। अब शून्य भोकमरी भनेको छ। जब जलवायु परिवर्तनले यति ठुलो प्रभाव पर्छ त कसरी शून्य भोकमरीमा हामी पुग्न सक्छौँ? स्वस्थ जीवनको कुरा छ। यो सबै जलवायु परिवर्तनसँग सम्बन्धित विषय हो। गुणस्तरीय शिक्षाको कुरा होला, सबै विषय आउँछ र यसलाई राज्यले त्यति गम्भीरतापूर्वक लिएको जस्तो लाग्दैन। सचिवज्यूले, यहाँ हाम्रो समितिको सचिवज्यूले भन्नुभयो, डाक्टर साहबले, कि त्यहाँ सांसदहरूको उपस्थिति देखिएन भनेर।
राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले सांसदहरूलाई कोप 29मा सहभागी गराउनु पर्नेमा जोड दिँदै जलवायु परिवर्तनको असरबाट सबैभन्दा बढी दलित समुदाय प्रभावित भएको समेत दावी गर्नुभएको छ।
सङ्घीय संसद जसले नियममा कानुन ऐन बनाउँछ, त्यसको अहिले पनि हामीले पुँजीगत खर्च बढाउन सकिराखेकै स्थिति छैन। के हो त, कहीँ ऐन कानुन नियमहरूले कतै बाधा अडचन त परिराखेको छैन आदि इत्यादि। यसको पनि लेखोजोखो गर्दै र यसलाई चाहिँ फुकाउँदै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। भन्दा बढी पीडित बनाएको भनेको दलित समुदायलाई हो। सबैभन्दा बढी पीडित हुने दलित समुदाय हो, गरिब समुदाय हो।
राष्ट्रिय सभा सदस्य भुवन बहादुर सुनारले कोप 29मा सांसदहरूलाई पनि उपस्थिति गराएर विज्ञहरूको चुस्त समूह लैजानु पर्नेमा जोड दिनुभएको छ।
हामीले यो डाटा नै सुन्ने गरिरहेका छौँ। यो पार्टिसिपेन्ट चाहिँ यो तिनवटै अङ्गलाई सम्भव छ भने जुटाउँदा राम्रो हुन्छ र विज्ञहरूको उपस्थिति नै राम्रो हुन्छ। त्यो जन्ती मात्रै चाहिँ राम्रो हुन्न होला, किनभने हामीहरू चाहिँ आर्थिक सङ्कट बनाएका छौँ, समस्या बनाएका छौँ, के गरेका छौँ। जे जे जो जो संस्थाले पठाएको पनि अथवा नेपालमै आएको चाहिँ ग्रान्ट हो, यो बारेमा चाहिँ अलिक ध्यान दिनुपर्छ होला भन्ने लाग्छ।
राष्ट्रिय सभा सदस्य अञ्जना शाक्यले जलवायु परिवर्तनको असरबाट सिर्जित विपद प्रभावितहरूको पनि कोप 29मा प्रतिनिधित्व गराउन सकिए प्रभावकारी हुने बताउनु भएको छ।
यसमा हरूको प्रतिनिधित्व गर्ने त्यो व्यक्तित्वहरूलाई पनि लगेर त्यहाँनिर हामीले प्रस्तुतिकरण दिन सक्यौँ भने उहाँहरूले भोगेका कुरा जति हामीले सुनेर देखेर भन्दा पनि उहाँहरू त आफैले भिजेको मुटुबाट निस्किने कुराहरू हुन्छ। त्यो कुरा त इन्टरनेसनल लेभलमा त ए भनेर अवश्य नै सुन्छ, किनकि आफू पनि अन्तर्राष्ट्रिय रूपमा अलिक के प्रस्तुतिहरू दिइराखेको र आफू एउटा राजदूत पनि भएर त्यहाँ प्रेजेन्टेसनहरू गर्दाखेरि सुन्छन् विदेशीहरूले, नसुन्ने होइन, तर त्यो सुनाउनका लागि हामीले त्यस्ता खालका तयारी पनि गर्नुपर्छ। र।
राष्ट्रिय सभा सदस्य शाक्यले हानि नोक्सानी बापतको आउनुपर्ने रकम एकद्वार प्रणालीबाट आउनुपर्ने बताउनु भएको छ। देशभर पश्चिमी वायुका साथै पहाडी भूभागमा स्थानीय वायुको समेत आंशिक प्रभाव रहेको कारण मौसम बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने समेत महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले तिहारको धनतेरसलाई लक्षित गर्दै चाँदीको सिक्का बिक्री गर्न सुरु गरेको छ। लक्ष्मी, गणेश, गजलक्ष्मी र गाई अङ्कित सिक्का बिक्री सुरु गरिएको राष्ट्र बैंकले जनाएको छ। चाँदीको स्मारिका तथा मेडालियन हिजोदेखि बिक्री सुरु भएको र पर्सि बुधबारसम्म किन्न पाइने राष्ट्र बैंकको टक्सार महाशाखाले जनाएको छ। सुनको असर्फी भने भोलि एक दिन मात्रै किन्न पाइने व्यवस्था मिलाइएको छ। महाशाखाका अनुसार 10 ग्राम, 25 ग्राम र 35 ग्रामका चाँदीको सिक्का बिक्री भइरहेको जनाइएको छ। 10 ग्रामको चाँदी सिक्काको भाउ 2200 रुपैयाँ, 25 ग्रामको 5500 र 35 ग्रामको 8400 रुपैयाँ तोकिएको छ। सुनको सिक्का र 2.5 ग्राम तौलको हुने राष्ट्र बैंकले जनाएको छ। भोलि बिहान 11 बजेदेखि दिउँसो 4 बजेसम्म टक्सार महाशाखाबाट सिक्का बिक्री गर्न र एउटा व्यक्तिलाई एक थानका दरले पहिले आउनेलाई प्राथमिकता दिएर बिक्री गर्ने राष्ट्र बैंकले जनाएको छ। सुनको सिक्काको मूल्य भने सुनको भोलिको मूल्यका आधारमा निर्धारित हुने समेत राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टी LDP नेतृत्वको गठबन्धनले संसदमा बहुमत गुमाएको छ। हिजो भएको आवधिक निर्वाचनबाट विपक्षी दलले तल्लो सदनका आधा भन्दा बढी सिट जितेको छ। 22 सिटको परिणाम आउनु अघि सत्तारूढ LDP नेतृत्व गठबन्धनले 208 सिट मात्र जितेको छ भने विपक्षी सिटले 235 सिटमा जित निकालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। 465 सिट रहेको संसदको तल्लो संसदमा बहुमतका लागि 233 सिट आवश्यक पर्छ। विश्वको चौथो ठूलो अर्थतन्त्र भएको जापानमा सत्तारूढ दलका नेताहरूमाथि विभिन्न राजनीतिक घोटाला, भ्रष्टाचार लगायतका आरोपहरू लाग्दै आएको छ। यसले पार्टीको साख कमजोर हुन थालेपछि LDP नयाँ नेता तथा प्रधानमन्त्री सिगेरु इसिबाले आफू नेतृत्वमा आए लगत्तै आम निर्वाचनको घोषणा गरेका थिए। निर्वाचन परिणाम प्रतिकूल आएपछि उनले अब जनताको मत विनम्रताका साथ स्वीकार गर्ने प्रतिबद्धता जनाइएको बीबीसीले उल्लेख गरेको छ। जापानमा शक्तिशाली मानिने तल्लो सदनमा बहुमत गुमे पनि सरकार भने फेरबदल नहुने बताइएको छ। अब खेल समाचार। भारतलाई पेनाल्टी सुट आउटमा हराउँदै नेपाल साफ महिला च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा हिजो बेलुका भएको दोस्रो सेमी फाइनलमा नेपालले 5 पटकको विजेता भारतलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले हराएको हो। यसअघि निर्धारित 90 मिनटको खेलमा 1-1 गोलको बराबरी भएको थियो। निकै तनावपूर्ण बनेको खेलमा नेपालका लागि सावित्रा भण्डारीले गोल गरिन् भने भारतका लागि संगीता बफोरेले गोल गरेकी थिइन्।
खेलको 71औं मिनेटमा भारतले अग्रता लिएपछि नेपालले लगत्तै गोल फर्काए पनि रेफ्रीले त्यसलाई मान्यता नदिएपछि खेल एक घण्टा भन्दा धेरै समयसम्म रोकिन पुगेको थियो। त्यसपछि रेफ्री, म्याच कमिश्नर लगायतले छलफल गरेपछि खेल सुरु भएको थियो। यसअघि खेलको 50औं मिनेटमा नेपालकी रेखा पौडेलले रातो कार्ड पाउँदै बाहिरिएपछि पनि खेल केही बेर रोकिएको थियो। अब नेपालले उपाधिका लागि आउँदो बुधबार बंगलादेशसँग खेल्नेछ। हिजो भएको पहिलो सेमिफाइनलमा भुटानलाई 7-1 गोलले हराउँदै साबिक विजेता बंगलादेश फाइनलमा पुगेको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अख्तियारको ऐन संशोधनबारे छलफल गर्न राज्य व्यवस्था समितिको बोलायो बैठक। बैठकमा प्रधानमन्त्री र गृहमन्त्री समेत सहभागी हुने। सरकार कानुनी राज्य निर्माणका लागि लागि परेको उपप्रधानमन्त्री सिंहको भनाई, कसैप्रति पनि भेदभावको चाहना नराखेको विचार व्यक्त। 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने सरकारको निर्णय। मङ्सिर 1 गतेबाट उपचार निशुल्क हुने स्वास्थ्य मन्त्री पौडेलको भनाई। जापानको तल्लो संसदमा सत्तारूढ गठबन्धन दल अल्पमतमा, आफ्नो नेतृत्व अल्पमतमा परेपछि प्रधानमन्त्रीद्वारा मत परिणाम स्वीकार गर्ने प्रतिबद्धता। र भारतलाई पेनाल्टी सुटआउटमा हराउँदै नेपाल फाइनलमा। फाइनल खेल नेपाल बंगलादेश बीच आगामी बुधबार हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।